स्वागत छ यहाँहरूलाई मेरो च्यानलमा। म आज कर्कलाको डाक्लाको अचार बनाउन गइरहेकी छु। सबभन्दा पहिला म कर्कलाको डाक्लाको सबै बोक्रा तास्छु। अब सानो सानो टुक्रामा सबैलाई म काट्छु। म यो हाँडीमा राखेर अब कराहीमा पानी राखेर अनि थोरै एक चम्चा जति बेसार राखेर एकछिन छोपेर म पकाउँछु। 2-3 मिनट जति भयो, तपाईहरु देख्न सक्नुहुन्छ पाकिसक्यो। अब म एउटा भाँडोमा सबै खनाउँछु। अब म यसमा मैले अघि नै दुईटा आलु पनि बोइल गरेको थिएँ, त्यो पनि म सानो सानो टुक्रा गरी काट्छु। खुर्सानी लिएकी छु, एक चम्चा नुन, 3-4 चम्चा तिलको छोप। अब म प्यानमा तोरीको तेल, मेथी अनि हरियो खुर्सानी राखे, एक चम्चा जति बेसार पनि अचारमा राख्छु। म एउटा जति कागती निचोरे सबैलाई मिक्स गर्छु। सर्भ गर्न गइरहेकी छु।